नखाने पनि समुदाय छ, नखाने समुदायलाई पनि संरक्षण गर्ने, खानेलाई पनि यसरी उत्तेजित नहौ तिमीहरू,
आदिवासी जनजातिले पनि तपाईँकै पुतला दोहन गर्न सक्ने चित्त सुन्नु न, चित्त नबुझ्दाखेरि सुन्नुहोस् न, मैले भन्न खोजेँ।
त्यस्तो नभन्नु, चित्त नबुझ्ने कुरै हुँदैन।
अब तपाईँलाई सोध्न मिल्छ कि मिल्दैन होइन, अनुमति भए दर्शकहरूको जिज्ञासा पनि क्लियर गरिदिउँ।
हजुर,
तपाईँ व्यक्तिगत रूपमा गाई गोरुको मासु खानुहुन्छ कि खानुहुन्न तपाईँको घर परिवारमा?
म आफै गएँ, त्यहाँको सरकारी वकिल, त्यहाँका चाहिँ सिडिओसँग कुरा भयो। व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ नि त, र सबै मगरलाई त्यो लागु हुँदैन। र अर्को कुरा तपाईँले भनेको प्रशासनले के गर्छ, के गर्ने हो भनेर भन्ने कुरा चाहिँ प्रशासनले,
तपाईँ त आफ्नो जातकै हिसाबले पनि तपाईँ मगर, हामी मगरहरू जेको दुध खान्छौँ त्यसको मासु खाँदैनौँ।
हजुर, तपाईँ आफ्नो अधिकार उपभोग गर्नको लागि अर्कालाई चाहिँ पिर मार्का नपरोस्, त्यति कुरा बुझ्नुपर्छ। दोस्रो कुरा के हो भने हिन्दू फिलोसोफीमा गाईलाई चाहिँ माता मानिन्छ, काटेर खानको लागि त जीव हत्या गर्नु हुँदैन भन्छ नि त, हैन? बुद्ध धर्मले पनि त्यो भन्छ।
यहाँलाई स्वागत छ।
धन्यवाद। अब समसामयिक विषयमा आयोगको धारणा राख्ने मौका दिनुभयो।
तपाईँको एउटा सम्मानजनक विरासत छ। विगतमा तपाईँ वकालत पेसामा हुनुहुन्थ्यो, आदिवासी जनजातिहरूको हक अधिकारका लागि महासङ्घको समेत नेतृत्वमा रहेर काम गर्नुभएको अनुभव, सँगसँगै पछिल्लो समय तपाईँ संवैधानिक आयोगका रूपमा स्थापित आदिवासी जनजाति आयोगको तपाईँ प्रमुख।
हजुर हजुर,
नेपालमा अलिकति केही दृश्यहरू देखिए, पृष्ठभूमि स्मरण गर्ने हो भनेदेखि पहाडे मूल र मधेसी मूल बीचको एउटा मतभेदको परिणाम भन्न सकिएला आन्दोलनहरू भए, साम्प्रदायिकतातर्फ पनि कहीँ कतै मोडिएको अवस्था देखिन्थ्यो। पछिल्लो समय पहाडे पहाडे मूलभित्र पनि मूलवासी आफूहरूलाई भन्छन्, आदिवासी जनजाति अन्तर्गत नै पर्ने सम्प्रदाय, र आफूलाई गाई गोरु लगायतकाहरूलाई चाहिँ हामीले देवताका रूपमा मान्छौँ भन्ने एउटा अर्को समुदाय बिचको एउटा झडपको स्थिति जस्तो परिणाम देखिएको छ र यसको केन्द्र धरान बनेर उदायो। तपाईँ त यी तमाम समस्याहरूको बारेमा सुन्नुपर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर मनन गर्नुपर्ने निकायको प्रमुख, यहाँबाट प्रवेश गरौँ न। यो धरानबाट सुरु भएको गोरुकाण्ड भनेर स्मरण गरौँ न, कसरी लिएको छ आयोगले यो घटनालाई?
यो आयोगले यो सन्दर्भमा गम्भीर रूपले हेरिराखेको छ, मनन गरिराखेको छ, लिइराखेको छ। अब यो के हो भने गाईको सन्दर्भमा, गाई काटेर खाने सम्बन्धमा, गाईको मासु खाने सन्दर्भमा यो अनावश्यक रूपले चाहिँ उछालिएको छ भन्ने मलाई लाग्छ। त्यो के हो भने आदिवासी जनजातिहरू, केही आदिवासी जनजातिहरूले परापूर्वकालदेखि गाई गोरुको मासुहरू चाहिँ खाँदै आएका थिए। गाईलाई चाहिँ राष्ट्रिय जनावर, हिन्दूहरूको प्रतीक, हिन्दूको साथै नेपालकै प्रतीक भनेर चाहिँ तपाईँको संवैधानिक र कानुनी रूपमा त्यसरी व्याख्या गरियो र त्यही अनुसारको व्यवहारहरू पनि गर्दै आयो। तर राष्ट्रिय जनावर होला गाई, गाई पूजनीय होला एउटा सम्प्रदायको लागि, तर गोरुको मासु बिना आफ्नो कुल पित्र नचल्ने अथवा आफ्नो कुल पित्रलाई खुसी पार्नको लागि गोरुको मासु तर्पण गर्ने समुदाय पनि नेपालभित्रै छ, थियो। त्यसकारणले यसलाई चाहिँ हामीले अब एउटा समुदायले अर्को समुदायलाई घृणा गर्ने, एउटा समुदायले अर्को समुदायलाई चाहिँ हेलाहोचो गर्ने, त्यो गर्नु हुँदैन।
अब तपाईँ आदिवासी जनजाति आयोगको प्रमुख, तपाईँहरूले त आदिवासी जनजातिहरू कुन कुन जातिहरू पर्छन्, के के थरका पर्छन्, त्यो भित्र के के छ सहायक थरहरू भनेर पनि तपाईँहरूले सबै त्यसको डाटाहरू सङ्कलन गर्नुहुन्छ। नेपालमा एउटा आदिवासीहरू छन्, अर्को जनजातिहरू छन्, अनि कति चाहिँ अब सङ्घ संस्थाहरू आदिवासी जनजाति भनेर संयुक्त रूपमा पनि छ, अनि कतिले आफूलाई मङ्गोल भनिरहेको पनि देखिन्छ, अनि फेरि मूलवासी भन्ने शब्द पनि सुनिन्छ। यो मूलवासी भनेको के हो, मङ्गोल भनेको के हो, आदिवासी जनजाति भनेको के हो यहाँहरूको बुझाइ?
अब यो यस्तो छ, यो धेरै कुराहरू चाहिँ आदिवासी जनजातिको सन्दर्भमा सिनोनिम्स भन्छ नि, समानार्थी शब्दहरू भन्ने जस्तै पनि हो। एउटा कुरा चाहिँ के हो भने नेपालमा अहिले आदिवासी जनजाति एउटै अर्थ हो, आदिवासी र जनजाति छुट्टै हो भन्ने चाहिँ कतिपय परिभाषाहरू छन्। पहिला सुरुमा जनजाति महासङ्घ खोल्दाखेरि 2047 49 साल, 47-49 सालतिर होइन जनजाति महासङ्घ भन्थ्यो, पछाडि आदिवासी जनजाति महासङ्घ भयो मेरै पालादेखि होइन। त्यस कारणले त्यो विभिन्न छन्। त तपाईँलाई मैले के भने खास गरी अर्थ चाहिँ आदिवासी भनेको चाहिँ मूल रूपमा पहिला पूर्वकालदेखि चाहिँ बसिआएको होइन, आफ्नै सभ्यता, शिक्षा, आफ्नै राज्य प्रणाली भएको, भाषा, संस्कृति, संस्कार सबै भएको भन्ने हुन्छ।
भाषा संस्कार,
त्यो भनेको चाहिँ के हो भने जस्तो मगर, राई होइन, गुरुङहरू परापूर्वकालमा यिनीहरूको आफ्नै राज्य पनि थियो होइन, थारू होइन।
थारू पनि पर्यो,
अब यो भन्ने चाहिँ अब परापूर्वकालदेखि आदिवासी हो भन्ने कुरा चाहिँ थाहा। जनजातिलाई एक थरीले के अर्थ्याएको छन् भने तपाईँ जनजाति भनेको चाहिँ राउटे टाइपको, घुमन्ते फिरन्ते जिप्सी टाइपको भन्ने छ होइन। त्यस कारणले अब उनीहरूको राज्य थियो कि थियो, आफ्नै राज्य त थियो होला, त्यसको पनि राज्य त हुन्छ नि। राउटेले म राजा हो भन्छ नि त, त्यो भनेको अर्थ के हो भने राउटेको पनि राज्य थियो भनेको छ भनेको थियो भनेको हो नि त। उसले के भन्छ भने नागरिकता बनाउनु मान्दैन, पढ्न मान्दैन। किन पढ्ने, किन नागरिकता बनाउने, हामीलाई कसले छेक्छ, यो सबै जङ्गल हाम्रो बस्ती हो, हाम्रो राज्य हो, यो किन तिमीहरू आयो भन्छ क्या। हिजो अस्ति एउटा कार्यक्रममा मैले चाहिँ राउटेसँग छलफल गरेको अथवा उसले उसको वक्तव्य सुनेको, हामीले पैसा खसी के दिने भन्छ, हामीले यो काठ बनाउँछौँ, हामी काठ बेच्छौँ, काठका भाँडा बनाउँछौँ, जङ्गल दियो न यो काठमा चाहिँ तिमीहरू प्रतिबन्ध लगाइदिने, अनि हामीलाई चाहिँ के अरे बोकारा खसी अनि के अरे वृद्ध भत्ता अनि यो के अरे सामाजिक सुरक्षा भत्ता दिएँ भनेर ठुलो मान्छे हुने, ठुलो गर्ने हुने, हामीलाई घर बनाइदिने भन्ने किन चाहियो घर हामीलाई?
बोकारा खसिदिएर
हामी चाहिँ जङ्गलमा चाहिँ जङ्गलका दाउराहरू, घाँसहरू अनि रुखहरू काटेर चाहिँ हामी घर बनाएर बस्ने जाति हो, किन चाहियो, किन चाहियो हामीलाई ठुल्ठुलो पक्का घर भन्थ्यो।
जङ्गलमै बस्ने जाति
त्यस कारण के भने अब उनी पनि हुन्। अब तपाईँले भने जस्तै अब कोही मङ्गोलियन भन्छन्, ऊ मङ्गोलबाट आएको भनेर कोही भन्छन्, त्यही भएर मङ्गोलियन भनेको हो। अनि तपाईँले अर्को शब्द भन्नुभएको थियो के अरे मूलवासी होइन, है हामी कहाँ आदिवासी मूलवासी हो, आदि आदि होइन मूल सबै हो भन्ने।
मूलवासी,
अब यो शब्दमा मान्छेहरूले विभिन्न खेल्छन्, तर खाने भने मूलवासी, आदिवासी, मङ्गोलियन होइन, जनजाति भन्ने चाहिँ समरूप हो क्या, तपाईँको चाहिँ अनेक अनेक अर्थवाचक हो होइन। त्यस कारणले यो ऐनालाई मिरर भन्छ होइन, अब अङ्ग्रेजीमा, नेपालीमा ऐना भन्ला, संस्कृतिमा के भन्ला। त्यस कारणले अब यो अब त्यसले कुनै कुनै बेला पार्टिकुलर शब्दहरू पनि दिन्छ, अर्थहरू पनि दिन्छ, तर खासमा एउटै शब्दमा हामीले लिएका छौँ, लिनुपर्छ नेपालको सन्दर्भमा। राज्य स्वयंमा धर्मनिरपेक्ष हो, राज्य आफै धर्म सापेक्ष हुन सक्दैन होइन।
त्यो मान्यतालाई संविधानले अङ्गीकार गर्यो।
त्यो मान्यतालाई संविधानले अङ्गीकार पनि गरिसकेका छ। त्यस कारणले यसलाई सामान्यीकरण गर्नुपर्छ भन्ने चाहिँ म सम्झिन्छु।
अब धरानका सिडिओ, सुनसरीका सिडिओको एउटा अभिव्यक्ति सुनिएको थियो। तपाईँहरू जसरी तपाईँहरूको कुलपितृ या धर्म संस्कृति परम्पराको विभिन्न अभ्यास अन्तर्गत गोरुको मासु प्रयोग गर्नुहुन्छ, काट्नुहुन्छ, खानुहुन्छ भन्ने कुरा त प्रशासनलाई थाहा नभएको पनि होइन। तर आजसम्म प्रशासनले तपाईँहरूको घर भान्सा छापा मारेर कहीँ कतै बरामद गर्ने र गिरफ्तारी गर्ने गरेको पनि होइन। हुँदाहुँदै अनि अर्को एउटा सम्प्रदाय छ, गाई गोरुलाई आफ्नो आस्थाका रूपमा मान्छ, तपाईँहरूले गर्नुभएकै थियो यो भड्कापूर्ण गतिविधि चाहिँ किन गर्नुभएको भनेर उहाँले प्रश्न गरेको देखियो। जो डेलिगेसन गएका थिए ज्ञापन पत्र बुझाउनलाई जनजातिका प्रतिनिधिहरू, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अब त्यो त यस्तो हो, तपाईँको के हो भने अहिले पनि कतिपय अवस्थामा, कतिपय जेलहरूमा कतिपय मुद्दाहरू चाहिँ गाई गौ हत्या सम्बन्धी चलिराखेका छ भन्ने हामीले सुनेका छौँ, यथार्थ पनि हो होइन। तर प्रशासनले अब के गर्नुपर्छ भने संविधान र कानुनको मर्म अनुसार, संविधानको मर्म अनुसार यसलाई ठुलो उछाल्नु हुँदैन, सामान्यीकरण गर्नु पर्यो क्या। कसले के खान्छ, कसो के खान्छ होइन। अब काटेर खानको लागि त जीव हत्या गर्नु हुँदैन भन्छ नि त होइन, बुद्ध धर्मले पनि त्यो भन्छ। त्यस कारणले कुनै पनि खसी बाख्रा बङ्गुर सुँगुर केही पनि काट्नु हुँदैन भन्छ नि त। तर के हो भने यो चाहिँ कतिपय कुराको चाहिँ आस्था हुन्छ, कतिपयको परम्परा हुन्छ, यसलाई भत्काइदिनु पनि हुँदैन। मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, सायद वाल्मीकि क्याम्पसको सहप्राध्यापक हुनुहुन्छ होला, नाम बिर्सेँ मैले, महिला हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने यो दसैँको सन्दर्भमा जुन काटमार गरिन्छ त्यो पशु अधिकार कर्मीहरूले त यसलाई ब्यान गर्नुपर्छ हैन, यो पशुहरूको बलि चाहिँ राम्रो होइन भनेर भनेका छन्, के हो तपाईँको भनेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो क्या त्यो चाहिँ गलत हो, किनभने पशुहरूलाई पनि बलि दिनुपर्छ, त्यो पनि धार्मिक हिसाबले चाहिँ पशुहरू चाहिँ स्वर्गमा जाने बाटो हो, किनभने पशुहरू राम्रो काम गरेर स्वयं आफै चाहिँ स्वर्ग जाँदैनन्, त्यस कारणले त्यतिखेर चाहिँ बलि दिँदाखेरि उनलाई चाहिँ स्वर्ग जाने बाटो अथवा त्यसलाई चाहिँ पुण्य हुन्छ भन्ने विश्वास छ शास्त्रमा भनेर उहाँले भन्नुहुन्थ्यो कि। अब हिन्दू धर्ममै रहेछ नि त त्यो होइन, उहाँले हिन्दू धर्मको व्याख्या गर्दै भन्नुभएको थियो। त्यस कारणले कतिपय कुराहरू काट्ने परम्परा होइन। अब हाम्रो यो विभिन्न तपाईँको चाहिँ शक्तिपीठहरूमा त बलि दिइन्छ नि त, त्यस कारणले त्यो के हो भने त्यहाँ चाहिँ अब राँगा कुखुरा खसी होइन विभिन्न हुन्छ। त्यस कारणले के हो भने अब इतिहासमा गोरुहरू पुज्ने पनि त शक्तिपीठहरू थियो होला नि त, गोरु बलि दिने। त्यसलाई चाहिँ के हो भने हिन्दू राज्यको, हिन्दू अधिराज्यको कन्सेप्ट त्यसलाई चाहिँ हटाइयो, प्रतिबन्ध लगाइयो होइन। त्यस कारणले त्यही प्रतिबन्ध लगाउनु हुँदैन, त्यो गलत थियो भनेर त तपाईँको चाहिँ जनयुद्ध जनआन्दोलन भयो होइन, 46 सालको भयो, 62 63को भयो होइन। अब त्यो भने त्यस कारणले यो मैले भनेको के भने यो संस्कृति अनुसार आफ्नो आफ्नो चाहिँ धर्मनिरपेक्ष भएको देशमा त्यसरी चाहिँ गम्भीर रूपमा लिनु हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो।
जस्तो मैले यहाँलाई जोड्न चाहेँ, अब यो गोरुको मासु खाने नै विषयका लागि त जुन सम्प्रदाय जुन समुदायले अहिले गाई गोरुको मासु खाएको भिडियो, काटेको भिडियो सार्वजनिक गरिएको छ, यो आपराधिक प्रवृत्ति हो भनेर जसले आरोप लगाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, यद्यपि संविधानले पनि त्यसलाई केही हदसम्म उनीहरूकै मतलाई संरक्षण गरेको छ। हुँदाहुँदै पनि त्यही समुदायका व्यक्तिहरू इन्डिया काम गर्न, मजदुरी गर्न जो जान्थे कोइला खात लगायतका कालेबुङ लगायतका क्षेत्रमा, उनीहरू गोरुको मासु उहाँ मजाले खान्थे र हामीलाई सुनाउँथे पनि, होइन?
खाने सुनाउँथे,
सम्प्रदायको हिसाबले भन्नुपर्दाखेरि त अहिले विरोध गर्ने सम्प्रदाय अन्तर्गतका उनीहरू, यद्यपि घरमा उनीहरूको खाइँदैन तर गएको बेला खाइन्छ।
खाइन।
अब यसलाई एक हिसाबले सकेसम्म संयमित भएर कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त? अब एउटा समुदायले हामी माथिको अपमान हो, यो हाम्रो संस्कारमाथिको अपमान हो भनेर पनि भन्दै आएको देखिन्छ। अर्को पक्षले हाम्रो अधिकार हो, हामी खुले आम सार्वजनिक रूपमा खाना पाउनुपर्छ, गोप्य रूपमा खाएको को अर्थ छैन भन्ने हिसाबले एउटा मुठभेडको स्थिति जस्तो पनि देखियो नि। यसलाई सामान्यकरण गर्नु त फेरि आयोगको पनि जिम्मेवारी होला। तपाईँ त फेरि जनजातिहरूको नेता बनेर चाहिँ आयोगको प्रमुख हुनु भएको स्थिति पनि हो, उनीहरूको मनलाई पनि तपाईँले सम्बोधन गर्नु पर्यो, चाहनालाई पनि। अर्को, तपाईँ संवैधानिक आयोगको प्रमुख भइसके पछाडि त समग्र नेपाली जनताको हक हित अधिकार र उनीहरूको समेत मनलाई चित्त बुझ्ने गरी निर्णय गर्नुपर्ने, बोल्नुपर्ने अर्को बाध्यता पनि छ नि त। यो एक हिसाबले तपाईँ चेपुवामा पनि हुनुहुन्छ। यसलाई कसरी चाहिँ अगाडि बढ्दाखेरि यो भड्किन लागेको सद्भाव समेटिएला, सही दिशातर्फ जाला, मेलमिलापतर्फ जाला, कसरी लिनुहुन्छ?
अब पहिलो कुरा चाहिँ हामी सबैले के बुझ्नुपर्छ भने एउटाले अर्कालाई हिंसा गर्नुहुन्न के, एउटाले अर्काको अधिकारमाथि हस्तक्षेप गर्नुहुन्न, एउटाले अर्काको संस्कृतिमाथि हेलाउचो गर्नुहुन्न, बोल्नुहुन्न। सबैभन्दा राम्रो कुरा चाहिँ यो हामी सबैले चाहिँ सद्भावपूर्ण रूपले हामीले चाहिँ बुझ्न सक्यौँ भने यो राम्रो हुन्छ। अब तपाईँले भन्नु खोजेको कुरा, भनेको कुरा अथवा तपाईँको जिज्ञासाको कुरा जुन कसरी समभाव कायम गरिन्छ गर्ने भन्ने पृष्ठभूमिमा हामी के जानु पर्यो भने हिन्दू अधिराज्य, हिन्दू राष्ट्र कसरी धर्मनिरपेक्ष भयो? सबैभन्दा पहिला त्यहाँ चाहिँ जो हिन्दूवादी हुनुहुन्छ, जो गौहत्या गर्नु हुँदैन भनेर भन्नुहुन्छ, उहाँहरूले यहाँ ध्यान दिनुपर्छ। किन भयो? हिजोको हिन्दू राष्ट्रलाई किन मानेनन् त आदिवासी जनजाति, केही आदिवासी जनजातिहरूले, केही समुदायहरूले हैन, किन मानेनन्? किन चाहिँ तपाईँको यो संविधानमा चाहिँ हिन्दू राष्ट्र नलेखिएर धर्मनिरपेक्ष लियो? यो चाहिँ संवेदनशील भएर चाहिँ बुझ्न आवश्यक छ। केही थियो हिजो परम्परागत रूपमा चाहिँ तपाईँको गाई गोरुको मासु खाँदै आएको समुदाय पनि नेपालमा थियो। त्यसकारणले उनले हिजै के हो भने गाईको मासु खाँदाखेरि चाहिँ हामीलाई दण्ड गर्न पाइँदैन, हाम्रो यो संस्कार हो, हाम्रो यो संस्कृति हो भनेर चाहिँ तपाईँको के हो त भन्दाखेरि ती समुदायले भनेपछि तिनको आवाज चाहिँ सुन्नको लागि र तिनीहरूको सांस्कृतिक मान्यतालाई संरक्षण, सम्वर्धन र मान्यता दिनको लागि राज्यले के भन्यो? धर्मनिरपेक्ष। यो धर्मको मान्छेले खाने, यो धर्मको मान्छेले नखाने नभने पनि जसले जे धर्म संस्कृति मान्छ उसलाई त्यो छुट दिने, त्यही भएरै तपाईँको चाहिँ धर्मनिरपेक्ष भएको। यो सबैभन्दा पहिला यति कुरा चाहिँ बोल्नुपर्छ, जान्नुपर्छ, सबैले हेक्का राख्नुपर्छ। जसले चाहिँ गौ हत्याको विरुद्धमा बोल्नुहुन्छ हैन, उहाँहरूले संरक्षण गर्न खोज्नुहुन्छ, त्यो चाहिँ तपाईँको के हो भने यो त्यति कुरा बुझ्नुपर्छ। दोस्रो कुरा के हो भने हिन्दू फिलोसोफीमा गाईलाई चाहिँ माता मानिन्छ भन्छ हैन। अब यो माता मानिन्छ भने गोरुलाई चाहिँ किन पिता नमानेको भन्ने पनि प्रश्नहरू आउँछन्। अब त्यो होला, तर के हो भने त्यो हिन्दूहरूको आस्था हो हैन। हिन्दूहरूलाई चाहिँ गाई काटेर खाऊ, गौ हत्या गर भनेर अन्यले पनि भन्न हुँदैन हैन। अब के हो त भनेर चाहिँ तपाईँको चाहिँ उसकै अगाडि चाहिँ हैन गौ हत्या गरिदिने त्यस्तो पनि गर्नु हुँदैन हैन। आफ्नो भनेको के हो भने तपाईँले आफ्नो अधिकार प्रयोग गर्दाखेरि अर्कोको अधिकार हनन नहोस्। तपाईँ आफ्नो अधिकार उपभोग गर्नको लागि अर्कालाई चाहिँ पिर मार्का नपरोस्, त्यो पनि हेर्नुपर्छ। जस्तो तपाईँले चाहिँ अब मैले मन नपराएको कुराहरू गर्नुहुन्छ भनेदेखि मेरो अगाडि नगर्नु न हैन, मेरो अगाडि तपाईँले नखानुहोस्, त्यो एउटा कुरा हुन्छ हैन। तर नखाने मान्छेले पनि यसले के के नखाएको छ भनेर चियाउँदै हिँड्ने पनि होइन क्या, त्यो पनि राम्रो होइन, अर्काको निन्दा हैन। जसरी जस्तो गौ हत्या निषेध गर्ने निषेधवादीहरूले तिमीहरूले मेरो अगाडि चाहिँ हाम्रो अगाडि गौ हत्या नगर, गाईको मासु चाहिँ नखाऊ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूले पनि त्यो गौ हत्या गर्ने अथवा चाहिँ गाईको मासु खाने संस्कृति भएका मान्छेहरूले कहाँ यिनीहरूले मासु खाइरहेछन्, के गरिराखेका छन् भनेर खोज्दै चिया चर्चो गरी हिँड्ने होइन। मैले अघि भने सामान्यीकरण गर्नुपर्छ होइन।
अब तपाईँ त आफ्नो जातकै हिसाबले पनि तपाईँ मगर, मैले एकजनाको अभिव्यक्ति हेरेको थिएँ सामाजिक सञ्जालमा, हामी मगरहरू जेको दुध खान्छौँ त्यसको मासु खाँदैनौँ, हाम्रो संस्कार त्यो हो भनेर भनेको सुनियो।
हजुर
मगर जातिमा त्यो हो, जेको दुध खाइन्छ त्यसको मासु नखाने?
होइन, त्यो यस्तो हो तपाईँको त्यो मगरको पनि मगर जातिमा पनि विभिन्न छन् होइन। तपाईँको चाहिँ कतिपयले खान्छन् गोरुको मासु होइन। हाम्रो चाहिँ पश्चिम बेल्टतिर होइन, यता मगरात क्षेत्रहरू होइन, रुकुम, रोल्पा, बागलुङपट्टि गोरुको मासु खाने चलन छ मगरहरूले पनि होइन। त्यस कारणले अब पूर्वतिर खाइँदैन, सायद के हो भने उता चाहिँ हिन्दूकरण भएको हो कि अथवा हिन्दू धर्मको प्रभाव परेको हो कि त्यो हुनसक्छ। त्यस कारणले अब कोही खै मगरले सबैले खान्छ भन्ने छैन नि, उहाँ मासु के अरे गाईको मासु नखाने चाहिँ पर्नुभयो कि त्यो पनि हुनसक्छ नि त। अब कतिपय अब मगरहरूले भैँसीको अब चाहिँ दुध पनि खान्छन्, मासु पनि खान्छन् होइन, त्यो हामीले देखिएको छ। त्यस कारणले त्यो हो। अब उहाँ व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ नि त होइन। अब म केही पनि खान्न भन्दा पनि त भयो नि होइन, मलाई नखान पनि छुट्छ। त्यस कारण कसै कसैले मासु नै खाँदैनन् होइन, म मासु नै कोही मगरले मासु नै खाँदैनन् भन्नाले है हुँदैन, मासु मगरले खाँदैन भन्ने जेनरलाइज गर्नु भएन। कतिपयले होइन सुँगुर चाहिँ प्रमुख शिकार हो मगर जातिको लागि घरपालुवा उसले काटेर खान्छ, बेच्छ होइन। अब कतिपयले हत सुँगुर जस्तो फोहोरी चिज पनि खाने हो भन्ने कुरा, त्यस कारण सुँगुर खाँदैनौँ हामी भन्ने पनि होला। तर त्यो तपाईँको खास के हो, अब समुदायको कुरा र व्यक्तिको कुरामा फरक पर्छ। त्यस कारण तपाईँले भन्नुभएको कुरा अब उहाँ व्यक्तिलाई लागु होला, तर
तपाईँले भन्नुभयो संविधान जो बनेको छ विगतका क्रान्तिहरू भनौँ, युद्धहरू भनौँ, जनसङ्घर्षहरू भनौँ या जनप्रदर्शन लगायतका शक्तिको जगमा जो संविधान बन्यो त्यसले धर्मनिरपेक्ष भनेर घोषित गरिसक्यो, घोषणा गरिसक्यो।
हजुर हो हो
यसको अर्थ कुनै पनि जाति सम्प्रदायहरूले गर्ने परापूर्वकालदेखि मान्दै आएको धर्म संस्कृति भाषाहरूको सम्बन्धमा राज्यले संरक्षण गर्ने, विकासका लागि योगदान गर्ने भन्ने नै हो। यसकारण जो अहिले हामीले मूलवासी, आदिवासी, जनजाति विभिन्न नामले स्मरण गऱ्यौँ, उनीहरूले गाई गोरु काटेर विगतको जस्तो चुपचाप खाने होइन, अब हामीले सार्वजनिक रूपमै प्रशासनलाई जानकारी गराएरै खान पाउनुपर्छ भन्ने उनीहरूको माग चाहिँ जायज छ यो संविधानको मर्म अनुसार भन्ने तपाईँको निष्कर्ष रह्यो।
होइन, यस्तो हो। तपाईँको के हो भन्नुहुन्छ भने कसैले पनि आफ्नो संस्कार मान्दाखेरि प्रशासनलाई जानकारी दिनु पर्दैन के, होइन। तपाईँले चाहिँ दसैँ मनाउनुहुन्छ, तिहार मनाउनुहुन्छ, कहाँ सिडिओलाई भनिन्छ भन्दैन नि, एउटा क्यालेन्डर होला केही होला होइन। अनि बिहान बेलुकै हामीले चाहिँ तरकारी भात खाएको चाहिँ प्रशासनलाई भनिहिँड्नुपर्ने कुरा होइन। त्यो के हो भने यहाँ होइन त्यो चाहिँ कुरा यस्तो हो।
होइन, मैले सामाजिक सञ्जालमा किन प्रचार गरिन्छ भन्ने।
यो के हो भन्नुहुन्छ भने अलिकति उत्पीडनमा परेपछि मान्छेहरूले त्यस्तो चाहिँ बोली बोल्छन् कि उत्पीडनमा परेपछि तपाईँलाई म एउटा कुरा चाहिँ अनुरोध गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु। जतिखेर म आदिवासी जनजाति महासङ्घको महासचिव थिएँ, 63-64 सालतिरको कुरा हो। एकपटक नुवाकोटमा चाहिँ दुईजना मान्छेलाई गाईको मासु खाएको आरोपमा थुनिराखेको रहेछ, उहाँ थुनिराखेको रहेछ। अनि म आफै गएँ त्यहाँ, त्यहाँको सरकारी वकिल, त्यहाँका चाहिँ सिडिओसँग कुरा भयो। धर्मनिरपेक्ष भनेर आइसक्यो संविधानमा, अन्तर्निहित संविधानमै होइन, धर्मनिरपेक्ष भनेर आइसकेपछि यो परम्परागत रूपमा चाहिँ खाँदै आएको गोरुको मासु खाएको मान्छेलाई किन तपाईँहरूले यसरी थुनेको, यो राम्रो भएन, भोलि चाहिँ तपाईँको यसले नराम्रो रूप लिन्छ, त्यस कारणले यो राम्रो गर्नु भएन भन्यो भने। अनि अब के गर्नु हजुर, कानुन संशोधन भएको छैन भनेर त्यहाँ चाहिँ भने सरकारी वकिलहरूले। अनि यो हामीले गर्न सक्दैनौँ, उहाँ चाहिँ महान्यायाधिवक्तालाई चाहिँ भनिदिनु भयो भने हामीले मुद्दा फिर्ता लिइदिन्छौँ भनेर भने। अनि मैले भने हुन्छ त्यो काम पनि गरौँला भनेर। अब यतापट्टि के भयो भने त्यहाँ चाहिँ तपाईँको तामाङ समुदायहरूले यो मान्छेलाई नछोडिदिने हो भने भोलि हामी चाहिँ यहीँ 10वटा गाई काटेर खान्छौँ भने। त्यो भनेको किन प्रतिशोधमा हो नि त होइन। अब काटेर खाएको थिएन नि त। तर के हो भने यसरी दमन गर्छौँ भने त्यो दमनको विरुद्धमा हामी यस्तो एक्सन चाल्छौँ है भनेको हो क्या। त्यो भनेको पनि के हो भने जसरी अहिले सामाजिक सञ्जालमा चाहिँ गोरुको मासु खानेलाई घृणा गर्ने होइन, होच्याउने, हिंसाबोध गर्ने, त्यसो गरेपछि के हुन्छ भने त्यो गोरुको मासु खाने समुदाय हो, ती समुदायमा चाहिँ उनको चित्तमा ठेस पुग्छ, उनलाई चाहिँ आफूहरू अपमानित भएको, अपमान राज्यले अपमानित गरेको, समाजले अपमानित गरेको चाहिँ उनीहरू ठान्छन्। त्यस कारणले त्यसको प्रतिक्रिया स्वरूप चाहिँ तिमीहरूले के गर्छौ त होइन, हामी यसो गर्छौँ, तिमीहरूलाई नै भनेर गर्छौँ, प्रशासनले हामीलाई थुन्छ, त्यस कारणले प्रशासनलाई जानकारी गरेर चाहिँ हामी खान्छौँ भनेको हुनसक्छ। त्यस कारणले त्यो राम्रो कुरा होइन होइन। त्यो चाहिँ के हो भने उनीहरूले भन्ने, उनीहरूको भनाइ नराम्रो भए पनि त्यो भावना नराम्रो होइन। कसले उनलाई त्यसो भन्न बाध्य बनायो, कुन सर्कमस्टान्सले, कुन परिस्थितिले उनलाई भन्न बाध्य गरायो, त्यतातिर चाहिँ हामीले विचार गर्नुपर्छ। त्यस कारणले मैले फेरि पनि भने कि नर्मलाइज गर्नुपर्छ क्या, यो कुनै वास्ताहरू गर्नु हुँदैन। कसले के के खान्छ, के के गर्छ होइन, आफ्नो धर्म अनुसार खान्छन्। तपाईँले घिउ खानु होला, अर्कोले साग खाला, अर्कोले के गर्दा खाएको छ कि खाएको छैन के गरिरहन्छ, धेरै चिया चोर्चो गर्नु हुँदैन। राज्यले पनि त्यो तपाईँको चाहिँ यो संविधानको भावना अनुसार कानुन त्यस्तो छ भने कानुनहरू पनि परिवर्तन गर्नुपर्छ हैन। संविधान त मूल कानुन हो नि त, संविधानसँग बाजिने कानुनहरू सबै स्वतः खारेज हुन्छन् भनेर संविधानमा व्याख्या हुन्छ। त्यस कारणले यसलाई यतातिर जानुपर्छ। कानुन कार्यान्वयन गर्ने मान्छेको पनि स्वविवेक हुनुपर्छ क्या, उसको पनि तपाईँको चाहिँ पहल हुनुपर्छ। सबैभन्दा ठुलो त के हो, कानुन बनेर मात्रै हुँदैन, कानुन कार्यान्वयन गर्ने मान्छेले त होस पुर्याउनुपर्छ। कानुन कार्यान्वयन अब कसै कसैले अब मानौँ एउटाले गोरुको मासु खाइराखेको छ घरमा, अर्को कुन चाहिँ अब चुक्ली लगाइदियो, ल फलानाले चाहिँ गोरुको मासु खायो भनेर चाहिँ तपाईँको गएर पुलिस थानामा, अब थानामा पनि त्यस्तै खालको मान्छे भयो भने थानाको पुलिसले नसुन्ने भयो नि त होइन। अब खाना अब खान्छन् त खाइल्याएका छन्, अब के गर्ने भनेर चाहिँ भनेर भन्नु, अब फेरि थानाको मान्छे पनि कुद्दै गएर डन्डा लाउने उसलाई यसो के गरे, त्यसो भन्दा आक्रमणको स्थिति अब द्वन्द्वको स्थिति हुन्छ। त्यो नर्मलाइज गर्नुपर्छ।
अब यो धरानको अब द्वन्द्वको स्थिति, एउटा पक्षले गाई खाएको तस्बिर सामाजिक सञ्जालमा भाइरल हुने गरी सार्वजनिक गरेको अवस्था हैन, र यसका विरुद्ध हामी जुनसुकै तहको सङ्घर्ष गर्न तयार छौँ भनेर पनि उनीहरू सडकमा आएको अवस्था।
हजुर।
अर्को पक्ष भनेको त्यो प्रवृत्ति गलत हो भनेर फेरि उनीहरू पनि उठ्ने प्रयासमा रहेको अवस्था। भनाइको मतलब जसले गाई गोरु खाए उनीहरूले धरान क्षेत्र पुरै अपवित्र बनाए भनेर गाई गोरु खानु हुँदैन भन्ने चाहिँ समूहले अब त्यहाँ चाहिँ उनीहरूको तरिका अनुसार चाहिँ एउटा बेग्लै तरिकाले शुद्धिकरण गर्ने भन्ने अभियान थाल्दैछन् भन्ने कुरा एकातर्फ आएको छ। अनि जसले गाई गोरु खाएका थिए, यदि हामीले गाई गोरु खाँदा धरान अपवित्र भएको हो र तिमीहरू यसरी चाहिँ पवित्र बनाउने नाममा हामीलाई बदनाम गराउँछौ भनेदेखि त्यो दिन हामी हतियार खोडा जुनसुकै चाहिँ बञ्चरो लिएर हामी फेरि मुठभेडका लागि आउँछौँ भनेर घोषणा गरेको सामाजिक सञ्जालमा देखिन्छ। यसलाई प्रशासनले कसरी व्यवस्थापन गर्ने त?
अब प्रशासनले कसरी व्यवस्था, पहिलो कुरा चाहिँ अब अघि तपाईँले भन्नुभयो भने गोरुको मासु काटेर खाएको किन सामाजिक सञ्जालमा हाल्न पर्यो, त्यो जरुरत छैन नि। खाने मान्छेले खाला, खायो होला, तर मैले खाएँ भनेर किन भनिहिँड्नु पर्यो होइन। तपाईँको के हो भने कुखुरै काटेर पनि खाएँ मैले खाएँ भनेर कति बहादुरी ठहरिन्छ र। त्यसै कारण त्यो प्रदर्शन सामाजिक सञ्जालहरूमा हाल्ने कुराहरू भएन, त्यो अर्को पक्षलाई उत्तेजित गराउनु हुँदैन म भन्न चाहन्छु। किनभने अब त्यो गोरुको मासु खाने मान्छेहरूले के सम्झिनु पर्यो भने गोरुको मासु गाईको मासु नखाने पक्ष पनि छ है होइन। अर्को यही समाजमा त्यो त्यस्तो पक्ष पनि छ अथवा त्यस्तो समुदाय पनि छ। त्यस कारणले उसलाई चाहिँ इरिटेसन गराउनु, अब उसलाई चाहिँ अनावश्यक रूपमा चाहिँ के अरे ब्लेम ल्याउनु हुँदैन भन्ने अब त्यो खाने पक्षले पनि सोच्नु पर्यो। अनि नखाने पक्षले पनि के गर्नु पर्यो भने उनलाई यस्तो नगर, होइन यस्तो गरेको राम्रो हुँदैन भन्ने सम्झाउने, अथवा तपाईँको चाहिँ उसले चाहिँ के हो भने त्यस्तो नगर, यस्तो गर्नु हुँदैन, तिमीहरू आफू खान्छौ खाओ होइन, तिमीहरूले खाएकोमा हामी निन्दा गर्दैनौँ भनेर भन्नु पऱ्यो। त्यो निन्दा गर्न पनि भएन। तर खाइस् भने हामी यसो गर्छौँ, तिमीले खायो भने यसो गर्छौँ, त्यो भन्न राम्रो होइन। दुवै पक्षबाट दुवै पक्ष संयमित हुनुपर्छ। र अर्को कुरा तपाईँले भनेको प्रशासनले के गर्छ के गर्ने हो भनेर भन्ने कुरा चाहिँ प्रशासनले तपाईँको प्रशासन त सरकार हो नि, सरकार कानुन कार्यान्वयन गर्ने निकाय हो। कानुन कहाँबाट निश्रित हुन्छ भन्दाखेरि ऐन, ऐन कहाँबाट निश्रित हुन्छ भन्दाखेरि संविधानबाट। त्यस कारणले संविधानले गाई गोरु खानेलाई चाहिँ कुट्नु पिट्नु थुन्नु सजाय दिनु भनेको छैन। त्यस कारणले त्यो अनुसार चाहिँ के गर्नु पर्यो भने नर्मलाइज गर्नु पर्यो। र संविधानले सबैको हक चाहिँ बराबरी छ भनेको छ होइन। त्यहाँ गौ हत्या गर्ने अथवा गाईको मासु खाने समुदाय पनि छ, नखाने पनि समुदाय छ। त्यस कारणले नखाने समुदायलाई पनि संरक्षण गर्ने, उत्तेजित हुन नदिने, अनि खानेलाई पनि यसरी उत्तेजित नहौ तिमीहरू भनेर सम्झाउने। त्यस कारणले यो गर्नुपर्छ। अब फेरि एउटाले अर्कोलाई चाहिँ पक्रिने, प्रशासन ल्याएर प्रशासनले चाहिँ पक्रेर दण्ड दिन थाल्यो भने फेरि के हुन्छ भने दण्ड भनेको त नराम्रो हो नि त होइन।
अब तपाईँको यति भनाइ सुनिसके पछाडि जो आफूलाई मूलवासी, जो जनजाति आदिवासी होइन भन्छन् नि, जो मङ्गोल आफूलाई भन्छन्, मङ्गोल अर्गनाइजेसन पनि छ, चर्चामा आउने गरेको छ, यिनीहरूले पनि 100% तपाईँको भनाइलाई त स्वीकार गर्दैनन्, तपाईँलाई त गाली पनि गर्लान्।
हजुर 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 भन्नु। हजुर हजुर। होइन, अब त्यो गाली नै गर्नेलाई त कसले छेक्न सक्छ र, होइन? तर के हो भने
उनीहरूको अपेक्षा अनुसारको तपाईँको भनाइ आएन भन्ने कोणबाट त आलोचनामा पर्नु होला नि तपाईँ।
होइन, अब आएन त अब मैले के उहाँहरूलाई चाहिँ तपाईँहरू गोरुको मासु नखानुहोस् भनेको छ र? भनेको छैन नि त, होइन? त्यस कारणले अब उहाँले परम्परागत रूपले खाँदै आउनुभएछ भने अब खानुहुन्छ, त्यसमा मेरो कुनै आपत्ति छैन, होइन? तर खालि मेरो के हो भने अब यो अर्को गोरुको मासु नखाने, गाई गोरुको मासु नखाने अर्को समुदाय पनि हाम्रै छिमेकमा छन्, हाम्रै नगरमा छन् भने उनलाई असर नपार्ने गरेर, उनलाई उत्तेजित नपार्ने गरेर चाहिँ खाने काम गर्ने हो भन्ने मेरो चाहिँ अनुरोध हो।
अब तपाईँले अब यही भन्नुभयो, यति भन्दाखेरि आदिवासी जनजातिको त चित्त बुझेन बुझेन पूर्णतया।
हजुर
अर्को पक्ष छ आदिवासी जनजातिहरूको नाममा अहिले जुन गोरुकाण्ड चर्चामा छ धरान केन्द्र भएर, होइन, त्यो चाहिँ हुँदै गर्नु हुँदैन थियो भन्ने एउटा पक्ष छ नि, तिनीहरू पनि त तपाईँमाथि फेरि असन्तुष्ट हुने भए, उनीहरूलाई चाहिँ के भनेर चित्त बुझाउनुहुन्छ?
हजुर हजुर हजुर। होइन, त्यो त उहाँहरूलाई होइन, उहाँहरूलाई त मैले यो भन्छु, मैले भने नि संविधानले धर्मनिरपेक्ष भनेको छ। धर्मनिरपेक्ष भनेको के हो? जसले जे जे धर्म संस्कार मानिआएका छन् त्यो मान्नु भनेर, होइन? त्यसै अब ल राईले चाहिँ तपाईँको रुद्री चण्डी गर्दैन अरे, अब मासतिरको बाहुनले चाहिँ घन्टी बजाएर मलाई चाहिँ डिस्टर्ब भयो भनेर निउ खोज्ने होइन नि त, बरु सानो स्वर बनाएर चाहिँ पूजा गर है भन्ने हो नि, होइन? बिहान बिहानै हामीलाई चाहिँ निन्द्रै भङ्ग गर्ने गरेर चाहिँ शङ्ख नफुक्दियो त्यो भन्ने हो नि त। तर तिमी शङ्ख नफुक, तिम्रो धर्म गलत छ भनिदिने त होइन नि त। त्यस कारणले के हो भने हामी सबैले विचार गर्नुपर्छ, होइन? अब मैले अघि भने अब तिमीहरू चाहिँ गोरुको मासु खान पाउँदैनौ भन्न चाहिँ स्ट्रिक्टली एउटा समुदायले भन्दैन, फेरि अर्को समुदायले तिमीले यो के अरे कथा वाचन, रुद्री वाचन गर्ने, शङ्ख फुक्ने, घन्टी बजाउने यो निषेध गर्नुपर्छ, हामीलाई चाहिँ डिस्टर्ब हो त्यो भन्न सक्ला नि त। त्यस कारणले यो राम्रो होइन। सबैले के भने मैले अघि पनि भने सबैले आफ्नो अर्काको भावना चाहिँ बुझिदिनु पर्यो क्या। विपरीत समुदायको अथवा आफूभन्दा अर्को जुन समुदाय छ तिनीहरूको भावना बुझिदिनु पर्यो क्या। त्यो भावना नबुझिदिनाले नै यस्तो चाहिँ कन्फ्लिक्ट भएको हो, यस्तो चाहिँ तपाईँको द्वन्द्व भएको हो।
तपाईँ अभिभावकीय संस्था आदिवासी जनजाति मंगोल मूलवासी जे जे नामले सम्बोधन गरे पनि उनीहरूको, अनि अर्को तपाईँ संवैधानिक आयोगको प्रमुख भएको हुनाले सम्पूर्ण नेपाली जनताको पनि मनलाई तपाईँले चाहिँ सम्बोधन गर्नुपर्ने, उनीहरूको पनि भावनालाई कदर गर्नुपर्ने अर्को दायित्व पनि।
हजुर
तपाईँले मध्यमार्गी आफ्नो धारणा र भनाइहरू सार्वजनिक गरिरहँदाखेरि नि
हजुर,
आदिवासी जनजातिले पनि तपाईँकै पुतला दोहन गर्न सक्ने एउटा सम्भावनाका कुरा क्या, चित्त सुन्नु न, चित्त नबुझ्दाखेरि, सुन्नुहोस् न मैले भन्न खोजेँ, चित्त नबुझ्दाखेरि अनि अर्को आदिवासी जनजातिहरूको चाहिँ यो गोरु खाने काम चाहिँ गलत हो भन्ने समुदाय पनि तपाईँसँग चित्त नबुझ्दा उनीहरू पनि आक्रोशित या उनीहरूले पनि तपाईँको भनाइप्रति चित्त नबुझाउँदाखेरि उनीहरूले पनि तपाईँको चाहिँ त्यसै गरी चाहिँ विरोध जनाउने भने मतलब त्यो चेपुवामा पर्ने अवस्था यो अलिकति
त्यस्तो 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 नभन्नु, चित्त नबुझ्ने कुरै हुँदैन। हजुर हजुर, होइन छैन छैन, त्यस्तो छैन सुबोधजी, त्यस्तो छैन। मैले किन चेपोमा पर्नु पर्यो? मैले संविधान मान्छु, संविधानमा जे छ त्यही कुरा मान्छु, समाज मान्छु, समाजको स्ट्रक्चर मान्छु मैले, होइन? त्यस कारणले मैले फेरि पनि भने म संवैधानिक आयोगको प्रमुख, मैले संविधान मान्छु, संविधानप्रति म वफादारी हुन्छ। संविधानले धर्मनिरपेक्ष भनेको छ, त्यसको अर्थ नेपाली जनताहरूले जे जस्तो धर्म कर्म संस्कार मान्दै आएका छन् त्यो मान्नु पाइन्छ भन्ने हो। त्यो त हिन्दू धर्म पनि मान्न पाइन्छ, किराँत पनि मान्नु पाइन्छ, होइन? मगरा धर्म भए त्यो पनि मानिन्छ, मान्न पाइन्छ, इसाई धर्म मान, मुस्लिम सबै हो नि। त्यस कारण यो विचारले हामी सबै उत्प्रेरित हुनुपर्छ। अब मैले कसैलाई तिमीले यो धर्म मान्नु हुन्न भने पो, तिमीले यो गर्नुहुन्छ, यो गर्नुहुन्न भने पो म प्रति चाहिँ आक्रोशित हुनु,
होइन, उनीहरूलाई त पूर्ण रूपमा मेरै पक्षमा मात्रै एकलौटी बोलिदियोस् भन्ने अपेक्षा त होला नि त।
त्यो भन्नु ए होइन, त्यो होला, तर त्यो सम्भव हुँदैन, होइन? कानुनले के भन्छ होइन, त्यो सम्बन्धमा हो। अब आदिवासी जनजातिहरूको हक अधिकार संरक्षण र सम्बन्धको लागि मलाई कानुनी दायित्व, कानुनले नै संविधानले नै त्यसो भनेको हुनाले आदिवासी जनजातिको हक अधिकार सांस्कृतिक, राजनैतिक, भाषिक होइन, धार्मिक त्यस्तो हनन भयो भने मैले बोल्छु। त्यो पनि संविधान र कानुन सम्मत, संविधान र कानुन अनुरूप मैले चाहिँ आवाज उठाउँछु होइन। त्यो उठाउँदाखेरि अर्को पक्षलाई चित्त बुझेन, नबुझ्न सक्छ, तर बुझेन भन्दैमा फेरि तपाईँको आफ्नो तर्क राख्न पाइन्छ, तर बुझेन यो हुँदै भएन भन्न हुँदैन म भन्छु। त्यस कारण मैले अब तपाईँ ल म आफै हिन्दू धर्म नमान्ने भएपछि तर हिन्दू धर्म खराब थियो भने मैले भन्दैन नि होइन। हिन्दू धर्मका केही कुराहरू खराब छन् भने आलोचनात्मक रूपले यो सुधारिए हुन्थ्यो भन्ने मेरो मत होला, तर त्यो हुँदैन। त्यस कारणले मैले फेरि पनि तपाईँलाई भने आदिवासी जनजातिमा आफै आदिवासी जनजाति, म आदिवासी जनजातिको हक अधिकार संरक्षण गर्ने संवैधानिक आयोगको प्रमुख, त्यस कारणले आदिवासी जनजातिको बारेमा त म वकालत गर्नु मेरो कर्तव्य नै हो। तर यो भन्दैमा के हो भने संविधान र कानुनले दिएको अधिकार चाहिँ अनदेखा गरेर, नजरअन्दाज गरेर अर्को समुदायलाई ब्लेम लाउने त्यो मेरो उद्देश्य हुँदैन, त्यो र त्यो मेरो मनसाय पनि हुँदैन र सबै मगरलाई त्यो लागु हुँदैन।
अब तपाईँलाई सोध्न मिल्छ कि मिल्दैन होइन, अनुमति भए दर्शकहरूको जिज्ञासा पनि क्लियर गरिदिउँ।
हजुर,
तपाईँ व्यक्तिगत रूपमा गाई गोरुको मासु खानुहुन्छ कि खानुहुन्न तपाईँको घर परिवारमा?
अब त्यो यो अहिलेको सन्दर्भमा त्यो मेरो घर परिवारमा त्यस्तो अहिलेसम्म चाहिँ गाई गोरुको मासु खाने चलन गरेका छैन, तर म व्यक्तिगत रूपमा खान्छु होइन। बाहिर अब जस्तो विदेशमा जाँदा भन्नुहोस् होइन, त्यस्तै अब होटलहरूमा होइन, अब त्यो कतिपय कुराहरू खाइन्छ होइन। त्यस कारणले अब त्यो के हो भने व्यक्तिगत इच्छाको कुरा हो, तर मेरो संस्कार चाहिँ गाई गोरु खाने होइन। अब मेरो तपाईँको चाहिँ मेरो पुर्खाको है, अब मेरो बाउबाजेको भनौँ, अब त्योभन्दा अगाडि त बा खानुहुन्थ्यो कि खाने पनि थियो होला होइन, अब पश्चिमपट्टि खान्छन् होइन। त्यस कारणले अब यो मैले अघि पनि भने कसैले खान्छन् कसैले खाँदैनन्, तर सबैको सम्मान गर्नुपर्छ भनेको कारण त्यो हो। र सबैले के बुझ्नुपर्छ भने सबैको आफ्नो आफ्नो दायित्व हुन्छ, सबैको आफ्नो आफ्नो दृष्टिकोण पनि हुन्छ होइन, दृष्टिकोण पनि हुन्छ, सबैको आफ्नो आफ्नो संस्कार संस्कृति भाषा धर्म पनि हुन्छ। त्यो निभाउँदाखेरि आफ्नो त्यो दायित्व निभाउँदाखेरि कसैलाई चोट पुग्न गयो भने उनले माफी माग्नुपर्छ, अथवा त्यस्तो चाहिँ कसैलाई अर्कोतिर चोट पुर्याउने कुरा हुँदैन। तर आफ्नो धर्म मान्दाखेरि फेरि कसैले तिमीले यो धन किन नमानेको भनेर अर्को पक्षले भनिदिन पनि हुँदैन। त्यो चाहिँ दुवैबाट चाहिँ गर्नु हुँदैन। मैले फेरि पनि अन्तिममा यही भन्छु कि हामी अलिकति उच्च हाइली अन्डरस्ट्यान्डिङ भन्छ नि, उच्च सुझबुझ हामी दुवै पक्षले लिनुपर्छ। र धरानमा त्यस्तो भइराखेको छ भन्ने चाहिँ अब जुन सामाजिक सञ्जालहरूमा आइराखेको छ त्यो गर्न हुँदैन। दुइटै पक्षहरू चाहिँ मिल्नुपर्छ र राज्यका संयन्त्रहरू प्रशासनहरूले पनि मिलाउनपट्टि जानुपर्छ होइन, अब सम्झाउनुपर्छ होइन। दुइटै आक्रोशित भएको बेलामा चाहिँ प्रशासनले पनि फेरि एकतर्फी मात्रै न्याय गरिदिने भयो भने अर्को अन्यायमा पर्छ। अन्यायमा परेपछि त अन्यायमा पर्नेले त कानुन हेर्दैन नि त, संविधान हेर्दैन नि।
भनिसकेपछि संवैधानिक आयोग, आदिवासी जनजाति आयोगको प्रमुख तपाईँले जसरी मध्यमार्गी आफ्ना धारणा र विचारहरू व्यक्त गरेर दुवै समुदायको चाहिँ एउटा आपसी भाइचाराको सम्बन्ध कायमै रहने अभिप्रायले धारणा राख्नुभयो।
त्यसै कारण हजुर हजुर
प्रशासनले पनि दुवै समुदाय दुवै पक्षको चाहिँ चित्त बुझ्ने गरी, घटीबेसी कसैलाई नहुने गरी मध्यमार्गी निर्णय लिएर यसलाई सामान्यकरण गर्नु पर्यो भन्ने तपाईँको मत रह्यो।
नहुने गरेर हो, सामान्य हो, त्यही हो।
हस्, व्यस्तताका बावजुद यहाँले अमूल्य समय दिनुभयो र लाखौँ करोडौँ नेपाली जनताले हेरिरहेको यो अत्यन्तै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि बहसको विषय बनेको धरानको एउटा काण्ड छ। यसलाई अब सकेसम्म सामान्य हिसाबले सुझबुझपूर्ण तवरले समाधान गरियोस् भन्ने तपाईँको मत जो रह्यो, तपाईँले समय दिनुभयो यसका लागि, बहस र छलफल गर्नका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धेरै धन्यवाद। अब समसामयिक विषयमा आयोगको धारणा राख्ने मौका दिनुभयो तपाईँलाई पनि र तपाईँको यो सञ्चार मिडिया परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।